Mahasatta Suvarna Chhatra, Golden Mahachhatra in Wat Sanghathan. Mahasatta Suvarna Chhatra, Wat सङ्गठानमा महास्वर्ण छत्र। Wat Sanghathan यो बिहार नन्थबुरी स्थित चाओफाया नदीको 100 मिटर दूरीमा रहेको छ। सर्वप्रथम वाट सङ्गठानको उपयुक्त स्थानमा ठुलो बुद्ध मूर्तिको स्थापना गरिएको थियो। यो बुद्ध मूर्ति यस बिहारको उपोषध हलमा 200 वर्ष पुरानो ठुलो बुद्ध मूर्ति छ, जुन 10 मिटर अग्लो र 4 मिटर फराकिलो छ। जुन उपोषध हल बनाउने योजना अनुसार बुद्ध सम्वत 2536 मा उपोषध व्रत लिने र ध्यान गर्नको निमित्त उपोषध हल बनाउने प्रक्रिया सुरु भएको थियो। सर्वप्रथम यो फलामे फ्रेमबाट बनाइएको थियो। यसपछि यसमा ठुला ठुला सिसाले स्तूपा बनाइएको थियो। वाट सङ्गठानमा अष्टाकार सिसाले बनाइएको स्तूपामाथि स्वर्ण छत्र राख्ने परिकल्पना आचार्य लोम्फो सोनमको हो। उहाँको परिकल्पना अनुसार जङ्गली वातावरणमा सिसाले स्तूपा आकारमा उपोषध हलको निर्माण गर्ने र त्यसभित्र ठुलो बुद्ध मूर्ति स्थापना गर्ने हो, जसमा धेरै अष्टशील लिनेहरूले ध्यान, साधना र बुद्ध पूजा गर्न सकिनेछ। हाल उपोषध अष्टाकार धम्म हल बनिसकेको छ। अब यसमा सुनौलो गजुरको रूपमा स्वर्ण महाछत्र स्थापना गर्ने काम चाहिँ बाँकी रहेको छ। स्वर्ण छत्र राख्नकै निमित्त हाल निर्माण कार्य भइरहेको छ। स्वर्ण एक प्राचीन शब्द हो जसको अर्थ हुन्छ पहेँलो सुनको रङ। छत्र पनि प्राचीन संस्कृत भाषाबाट आइएको हो जसको अर्थ हुन्छ छाता, जुन हामी पानी र घामबाट बच्नको लागि प्रयोग गरिन्छ। हामी यहाँ महास्वर्ण छत्रको बारेमा थाहा पाउन गइरहेका छौँ। स्तूपामाथि पनि छत्र राख्ने प्रचलन छ, जसले गर्दा स्तूपा अझ आकर्षक बन्ने गर्दछ। स्वर्ण छत्र भन्नाले धातुका पाताहरूमा कमलको आकृतिमा बनाएका तहहरू हुन्, जसमा चुन जलप लगाएका हुन्छन्। स्वर्ण छत्र 7 तहमा बनाइएको हुन्छ, जुन धार्मिक अर्थपूर्ण रूपमा बनाइएको हुन्छ। स्वर्ण छत्र कुनै स्तूपाको गजुरको रूपमा प्रयोग गर्ने गरिन्छ। स्वर्ण छत्र धार्मिक र सांस्कृतिक महत्त्व बोकेको हुन्छ। स्वर्ण छत्र आकर्षक हुनुको साथै स्तूपाको शोभा पनि बढाइएको हुनेछ। महास्वर्ण छत्रका विभिन्न बुद्धका शिक्षा पदसँग सम्बन्धित छ। ती यस प्रकारका छन्। 1. कमलाकार हुनाको अर्थ कमल जस्तै हिलो माटोबाट निर्लिप्त हुनु र पवित्र हुनु हो। 2. कमल स्वर्ण हुनाले पवित्र ज्ञानको प्रतीकको रूपमा लिइन्छ, त्यस्तै यो प्रज्ञाको प्रतीकको रूपमा लिइन्छ। 3. कमलाकार 7 तहहरूले 7 सम्यक सम्बोधिको प्रतिनिधित्व गर्दछ। 4. कमलाकार 7 तहहरूले 7 स्वर्गलौकीय र पारलौकिक ध्यान साधनाको प्रतिनिधित्व गर्दछ। 5. कमलको यस गजुरको रूपमा रहने भएकोले यो यश र कीर्तिको रूपमा पनि लिने गरिन्छ। यो छत्रको भार करिब 2 टन हुने र यसमा सुन मात्र 5 किलोग्राम प्रयोग गरिएको छ। यो कमलको छत्र विगत एक महिनादेखि यहाँ निर्माणाधीन र जडान कार्य गरिँदै थियो। भोलिपल्ट अब यो बोधखिया उपोषध हलको माथि राख्ने भएको छ। यसको सबै काम अन्तिम चरणमा पुग्न लाग्दै थियो। धेरै कामदारहरू यसलाई पुरा गर्ने कार्यमा लागेका थिए। यसको मध्यभागमा मुख्य कोपिलाको भाग विशेष भार हुने गरी बनाइएको थियो। यो छत्र 23 फिट अग्लो छ, जसमा मानिसहरू चढेर यो कोपिलाको भाग जडान गर्न लागेका छन्। स्वर्ण छत्र राख्नको लागि यहाँ ठुला ठुला क्रेनहरू लोड गर्नको लागि ल्याएका थिए। त्यस्तै लोड गर्ने गाडीहरू पनि यहाँ छत्रका भागहरू उचाल्नका लागि राखेका थिए। कामदारहरू जडान कार्यमा व्यस्त देखिन्थे। काष्ठकलाकृतिमय भवन अगाडि केही सिसाका साना साना स्तूपाहरू बिक्रीको लागि राखेका थिए। यही दिनको अवसर पारेर वाट सङ्गठनको सेतो डुङ्गामा अष्टशील बस्नेहरू चङ्क्रमण गरेका थिए। सेतो डुङ्गामा धेरै महिला र पुरुषहरू अष्टशील पालन गरी सेतो लुगा लगाएका चङ्क्रमण गर्नको निम्ति आएका थिए। यो साधना गर्ने साधक र साधिकाहरू पहिला पंक्तिबद्ध भएर बस्छ।
त्यसपछि आचार्य भन्तेको निर्देशानुसार बिस्तारै बिस्तारै कदम चलाई ध्यान अभ्यास गरिन्छ। यो साधना गर्ने साधक र साधिकाहरू पहिला पंक्तिबद्ध भएर बस्छ। त्यसपछि आचार्य भन्तेको निर्देशानुसार बिस्तारै बिस्तारै कदम चलाएर ध्यान अभ्यास गरिन्छ। आचार्य भन्तेको निर्देशानुसार सबै साधक साधिकाहरू बिस्तारै एकाग्र भएर आफ्नो हिँडाइमा होसपूर्वक कदम चलाई यो ध्यान अभ्यास गर्न तयार भएका थिए। यो ध्यान अभ्यास गर्दा पञ्चेन्द्रियमा नियन्त्रणको आवश्यक पर्दछ। यो ध्यान गर्दा विशेष गरी पाइतलामा होस राख्न पर्दछ। पाइतलाका नसा नसाहरू मस्तिष्कसँग जोडिएको हुन्छ। जब हामी संक्रमण गर्दछौँ, हिँडेर ध्यान अभ्यास गरिन्छ, पाइतलाका नसासँगै मस्तिष्कका नसाहरू क्रियाशील हुने गर्दछन्। यसले गर्दा शरीर र मनका सबै विकारहरूलाई हटाई स्वस्थ बनाउने गर्दछ। शील पालनसँगै ध्यान बस्दै गर्दा मानिसहरूमा राम्रो विचार, सद्भाव आदि बितेका पूर्वजहरूमा जाने विश्वास गरिन्छ। गौतम बुद्ध भन्नुहुन्छ, हामी 100 वर्ष बाँच्नुभन्दा बरु एक दिन शील पालन गर्नाले हाम्रो जीवन धन्य हुने गर्दछ र उसले सुगति प्राप्त गर्ने गर्दछ। धर्मसँगै जिउनु जीवन सुखप्रद छ। विशेष गरी स्वर्ण छत्र राख्ने कार्यक्रम ध्यान र धर्मको क्रियाकलापमा मद्दत गर्नु हो। मानिसहरू यसरी ध्यानको अभ्यास गरिन्छ। 1. सर्वप्रथम सबै पंक्तिबद्ध भएर बस्ने। 2. पहिला दायाँ खुट्टाको पछाडिको भाग उचाल्ने। 3. त्यसपछि दायाँ खुट्टा अगाडि बढाउने। 4. दायाँ खुट्टाको अघिल्लो भागले जमिन स्पर्श गर्ने। 5. दायाँ खुट्टाले पुरा जमिनमा स्पर्श गर्ने। 6. दायाँ खुट्टाले उभिने। 7. शरीरलाई सन्तुलित गर्ने। 8. बायाँ खुट्टाको पछाडिको भाग उठाउने। 9. बायाँ खुट्टा अगाडि बढाउने। 10. बायाँ खुट्टाको पाइतालाले पुरा जमिन स्पर्श गर्ने। 11. बायाँ खुट्टामा उभिने। एवं रीतले यो साधना निरन्तर रूपमा अभ्यास गर्ने गरिन्छ। यो साधना गर्ने व्यक्तिले धेरै शारीरिक र मानसिक सुस्वास्थ्य लाभ गर्दछ। त्यसपछि सबै एकै ठाउँमा बसी आपसमा मैत्री बाँडेर फोटो सेसन पनि गरेका थिए।
นี่เป็นการรักษา
त्यसैगरी काष्ठ कलात्मक भवनमा सामूहिक साधना पनि आयोजना गरिएको थियो। यहाँ आनापान ध्यानको पनि अभ्यास गरिएको थियो।
พอ สมควร
केही बेर सबैजना उठेरै ध्यान गरेको थियो।
หัวใจก็สัก แต่ว่า ชิงดีชิงเด่นไม่ค่อยมีหลักความตายเลย เพราะเมื่อเราอยู่มานานเราอยู่จนรอความแก่เจ็บตาย เราพิจารณาไป มันก็เก่านะ รูเบกองปลาแก
त्यसपछि सबै साधक साधिकाहरू ध्यान गर्नको लागि पलेती कसेर बसेका थिए।